जति तपाईँहरूलाई चाहिँ विदेशमा पठाउनु हुनेछ होइन, आर्थिकी भइरहेको छ दाइ भन्छ, विश्वास गरेर दिनुहोस् त्यो भाइको लागि। त्यो सबैजनाको म नाम लिन सकिनँ, तर जेनजी भाइहरू चाहिँ एकदम एग्रेसिभ मैले देखेको थिएँ होइन। त्यो भाइहरूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ र महेश्वरको लागि चाहिँ हामीले जे जति होइन चाहिँ हिमाल पहाड तराई होइन कोही पनि छैन पराई, आज चाहे मधेसीलाई होस् चाहे पहाडेलाई होस् होइन, कुनै पनि पार्टी कुनै पनि जातिले आज हेरिन्न। यस्तो अवस्थामा त हामी एकात्म रूपमा चाहिँ एकट्ठा भएर चाहिँ उभिनुपर्ने समयहरू आएको छ प्रियजनहरू। भोलिका दिनमा यो चाहिँ आज महेश्वर त लक्ष्मी शाहको घर परिवारमा परेको छ यो समस्या, तर भोलिको दिनमा मेरो घरमा कोही छिमेकीको घरमा कोही तपाईँको घरमा पनि पर्न सक्छ। त्यस्तो अवस्थामा हातमा हात काँधमा काँध भएर चाहिँ हामी एकात्म रूपमा चाहिँ लागि पर्नुपर्छ भन्ने ठुलो ज्वलन्त उदाहरण यही हो प्रियजनहरू। आज शिखरजङ आले भाइले चाहिँ पैसा गन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ होइन, चाहिँ झन् के अरे सन्जर दिदीले चाहिँ पोल्टोमा यस्तोमा के यसरी बिचरा यस्तो पोल्टोमा के बिचरा यसरी महेश्वरलाई बचाउनुपर्छ भनेर यसरी लिएर आउनु भएको थियो।
सन्जय
शिखरजङ आलेले चाहिँ होइन चाहिँ जुन गन्नुभयो, तर भन्दै थिएँ मैले पसिना गनेको यो होइन, त्यसै यो हुँदैन होइन, विदेशमा बसेर नि होइन।
यसको पसिना
दिन दशाले खेदेपछि लुक्ने ठाउँ हुन्न रहेछ, आफन्त नै शत्रुभन्दा ठुलो शत्रु बन्दो रहेछ। आदरणीय दर्शकवृन्दहरू, आज तपाईँहरूको माझमा फेरि विषय त्यही नै हो, महेश्वर बचाउ अभियानमा जे जति देश विदेशमा रहेर आर्थिकी सङ्कलन भइरहेको छ, यही विषयमा चाहिँ यो जुन उहाँहरूले चाहिँ महेश्वरलाई बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूले दुःख गरेर होइन, जुन तातो घाममा चाहिँ रातो रगतलाई चाहिँ सेतो बनाएर चाहिँ होइन, त्यस्तो एउटा चाहिँ पसिनाले पोतिएको र चाहिँ त्यो रगत लतपतेको त्यो पैसाहरू जुन उहाँहरूले पठाउनु भएको छ, त्यो चाहिँ जस्ताको तस्तै आज हामी होइन उहाँहरूको जुन यहाँ चाहिँ महेश्वर शाहको चाहिँ बुवा लक्ष्मी शाह होइन, लक्ष्मी शाह र मम्मी के पो भन्नुभयो मम्मीको नाम
गार्जेन लोचना
लोचना चाहिँ मम्मीलाई चाहिँ हामी दिन खोजिरहेको छौँ। र यो केही कुराहरू बोल्न छ र बाँकी कुराहरू यहाँ चाहिँ शिखर बाबुले पनि बोल्नुहुनेछ र चाहिँ होइन डाक्टरले चाहिँ कस्तो मिठो एउटा होइन उहाँहरूले चाहिँ पवित्र शब्द चाहिँ बोल्नु भएको रहेछ र हाम्रो जुन प्रोत्साहनको लागि चाहिँ त्यो ठुलो खुराक मिलेको छ, यो कुरालाई पनि हामी होइन मध्यनजर गर्दै चाहिँ हाम्रो उहाँको नाम के पो भन्नुभयो, सञ्जय शाह बाबुले पनि केही कुराहरू बोल्नुहुनेछ।
सञ्जय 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 सञ्जय
बोल्नु हामी चाहिँ पहिला चाहिँ हामी यो जुन आर्थिकीहरू चाहिँ होइन यहाँ ल्याइएको छ, जुन यो पैसा चाहिँ हामी यहाँ दिनेछौँ, त्यो दिनुभन्दा अगाडि चाहिँ म यहाँ जुन साउदी अरबमा बसेर चाहिँ म्युट यो नानीलाई चाहिँ यसो गर्नु नलगाउँ त खिच्नु। र साउदी अरबमा बसेर जो अहोरात दिन चाहिँ होइन चाहिँ त्यो तातो घाममा उहाँहरूले खटेर होइन यहाँबाट पनि लाखौँ पैसा तिरेर गएको हुनुपर्छ। सायद ऋण पनि तिर्नलाई कति गाह्रो भएको होला, कतिको अब कति त कमाउनु भएको होला होइन, भाग्य अभाग्य त्यो अँधेरी रातमा चाहिँ बाँसघारीमा ढुङ्गा हान्दाखेरि चाहिँ ढुङ्गा चाहिँ बाँसमा लाग्यो भने ठङ्ग्रङ गर्छ भने बाँसमा नलाग्न सक्छ, झत्र्याङ पनि हुनसक्छ। कतिले त्यो मेरो भन्नुको तात्पर्य चाहिँ विदेशमा गएर होइन कतिले कमाउनु भएको छ, कतिले चाहिँ ऋणै तिर्न पनि सकेको छैन। त्यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ होइन 10 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ गरेर उहाँले चाहिँ दिनभरि यो तातो घाममा होइन 40-45 डिग्रीको घाममा चाहिँ काम गर्दै गर्दाखेरि जुन त्यो घाममा चाहिँ होइन पसिना बगेको बेलामा चाहिँ त्यो चिसो खानालाई चाहिँ राखेको गोजीको पकेटमा राखेको होइन 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ त्यो पैसाहरू चाहिँ बरु म आजको दिन खान्न होइन, बरु म मरे मर्छु तर महेश्वर शाहलाई बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ जुन आर्थिकी पठाउनु भएको छ, यहाँ चाहिँ सुन्नमा आएको छ चाहिँ यहाँ 53,000 चाहिँ जम्मा आएको छ। यो पैसाहरू हामी केही छिनपछि चाहिँ हामी दिनेछौँ र दिनुभन्दा अगाडि चाहिँ म उहाँहरूको सरसरी चाहिँ म नावली बताउन चाहन्छु नि शिखर, बताउँ होइन।
नाम भन्नु।
यस्तो छ चाहिँ यहाँ चाहिँ तपसिलमा चाहिँ उहाँ चाहिँ धनुषा निवासी उहाँहरू हुनुहुन्छ, गुलाब यादव अनि रामवृक्ष महतो, श्री नारायण यादव हुनुहुन्छ भने चाहिँ सिरा निवासी चाहिँ उहाँहरू हुनुहुन्छ, मुक्ति यादव, के अरे सोन्फी या दास, के अरे जगदेव कान्ति उहाँहरू हुनुहुन्छ। उहाँहरूले होइन उहाँहरू चाहिँ सिराबाट हुनुहुन्छ भने चाहिँ गुलाब यादव, रामवृक्ष चाहिँ महतो, श्री नारायण यादव चाहिँ उहाँहरू धनुषा निवासी हुनुहुन्छ। उहाँहरूले जुन आर्थिकीहरू यहाँ पठाउनु भएको छ होइन, र जे जति तपाईँहरूले उहाँहरूको नेतृत्वमा उहाँहरूले नै पठाउनु भयो, धेरैजनालाई चाहिँ होइन सपोर्ट मागेर पक्कै पनि त्यहाँ कामदारहरूबाट चाहिँ उहाँहरूले पठाउनु भएको होला यो पैसा पक्कै पनि, तर नेतृत्व उहाँहरूले गर्नुभएको रहेछ भने होइन। उहाँहरूको चाहिँ अब नेपालको ठेगाना त मैले भनिसकेँ, चाहिँ जुन विदेशमा वैदेशिक रोजगारमा उहाँहरू चाहिँ हुनुहुन्छ होइन, साउदी अरबबाट चाहिँ होइन उहाँहरू चाहिँ कम्पनीको नाम रहेको छ SISCO कम्पनीबाट चाहिँ होइन उहाँहरूले चाहिँ जम्मा 53,000 पैसा पठाउनु भएको छ होइन। उहाँहरू जसरी त्यो ठाउँमा जसरी खटिरहनु भएको छ, जसरी काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ जसरी चाहिँ होइन त्यो खट्दै गर्दाखेरि त्यो काम गर्दै गर्दाखेरि होइन साहुले अथवा सिसी क्यामेराको निगरानीमा काम गर्नुपर्ने हुन्छ, तर त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्दा गर्दै पनि होइन हाम्रो त यो ठाउँमा यसरी चाहिँ होइन नेपालको जिल्ला धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 76 बिघामा चाहिँ महेश्वर शाहको चाहिँ दुईटै मृगौला फेल भएको कारणले गर्दा धेरै समस्या सकस परेको कारणले गर्दाखेरि होइन मलाई सपोर्ट गर भनेर पक्कै पनि होइन उहाँहरूले चाहिँ समय निकालेर होइन कि गएर भनेर होइन कि सँगै चाहिँ एउटै कम्पनीमा काम गर्दै गर्दा सायद मेरो बुझाइमा मेरो मनले देखेको कुरा चाहिँ होइन उहाँहरू पक्कै पनि तातो घाममा कति खट्नु अवस्था होइन, पक्कै पनि पहेँलो हेलमेट लगाएर प्रोटिक खालको होइन कति गर्मी पसिना सबै चाहिँ होइन, तर त्यस्तो अवस्थामा उहाँहरू बसेर चाहिँ होइन केही छिन बसेको बेला चाहिँ उहाँहरूले जो कोही होइन उहाँहरूले चाहिँ जो हाम्रो गुलाब यादवजी चाहिँ रामवृक्षजी चाहिँ नारायण यादवजी मुक्तिनाथ के अरे मुक्ति यादव सोन्फी दास जगदेव कान्तिज्यूले चाहिँ होइन त्यसरी चाहिँ आह्वान गरेर चाहिँ पैसा सङ्कलन गरेर चाहिँ आज पठाउनु भएको रहेछ होइन। तपाईँहरूलाई हाम्रो सामाजिक अभियन्ता मेरो तर्फबाट र समग्र हाम्रो गाउँवासी नभई चाहिँ गणेशमान चारनाथ नगरपालिकाको तर्फबाट नै तपाईँहरूलाई चाहिँ हामी कोटी कोटीको चाहिँ सल्युट गर्दछौँ, किनकि तपाईँहरूले यो अभियान चलाउनु भनेको महेश्वर बचाउनुपर्छ भनेर तपाईँहरूको भित्री हृदयको अन्तस्करणबाट जब चाहिँ दया पलाइसकेपछि तपाईँहरूले सबैजनालाई आह्वान गर्नुभयो र जे जति कम्पनीमा छुट्नु भएको छ कामदार जो कोही हुनुहुन्छ तर अझै पनि बढ्ता गरेर विश्वास गरेर उहाँहरूलाई चाहिँ आर्थिकी फन्ड्रेजिङ गर्दा सहयोग गरिदिनु होला र तपाईँहरूले दिएको त्यो सानो सहयोगले चाहिँ हाम्रो लागि ठुलो राहत मिल्नेछ र चाहिँ महेश्वर भाइलाई चाहिँ हामी बचाउन चाहन्छौँ भोलिका दिनमा होइन। यो चाहिँ रिपोर्टिङ म अस्ति पनि चाहिँ के अरे जनकपुर प्रादेशिक हस्पिटलमा गएको थिएँ। फर्स्ट स्टेजको चाहिँ जुन डायलिसिसको चाहिँ होइन त्यस्तो नाभिमा चाहिँ नाभिदेखि मुनि चाहिँ अपरेसन भइरहेको थियो होइन, तर त्यो देखेर चाहिँ होइन म हेर्न सकिनँ, म चाहिँ सम्हालिन गाह्रो भयो। मैले त्यो भिडियो पनि तपाईँले हेर्नुभएको छ होइन, मेरो आँसु आएर म होइन बोल्नै सकिनँ कि म हेर्नै सकिनँ, म महेश्वर भन्दा पनि मेरो एकदमै घाँटी नै अवरुद्ध भएको थिएन। त्यस्तो अवस्थामा पनि होइन त्यो भिडियोहरू देखिसकेपछि तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ होइन आर्थिक सपोर्ट गरिदिनु भएको छ, अझै बढ्ता गरी सपोर्ट गरिदिनुहुन्छ। मेची महाकालीलाई नै हाम्रो आह्वान छ, जे जति देश विदेशमा बसिरहनु भएको जो कामदार काम गरिरहनु भएको खटिरहनु भएको छ तर महेश्वरको लागि चाहिँ मध्यनजर गरेर तपाईँहरूले आर्थिक सपोर्ट गरिरहनु भएको छ। र म यो भन्दै गर्दाखेरि अलिकति म छोटो विषयलाई चाहिँ म चाहिँ बोल्न चाहिँ म यहाँ हाम्रो चाहिँ श्री सृजनशील युवा क्लबका चाहिँ एकदमै सक्रिय क्रियाशील चाहिँ जेनजी भाइ शिखर जङ आलेज्यूलाई चाहिँ म दुई शब्द हामीले यो काम गर्दै गर्दाको अवस्थाको विषयलाई चाहिँ बोलिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। शिखरजी बोलिदिनु न, तपाईँसँग ती माइक छ।
सम्पूर्णमा नमस्कार, म शेखर आले मगर, यसै गाउँका।
नमस्ते, अलिक ठुलो आवाजमा बोल्नु।
अब जसरी महेश्वर बचाउ अभियानमा चाहिँ अस्ति म छुटेको थिएँ यहाँ अब फेरि सक्रिय भएको छु यो अभियानमा होइन।
हजुर हजुर
अनि जसरी हामीलाई यो गुल्बी यादव छ नि भाइ, उहाँले जसरी अब सपोर्ट गर्नुभयो हामीलाई, यसमा म धेरै नै खुसी छु।
हजुर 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 हजुर
अब सम्पूर्ण नेपालीहरूले चाहिँ होइन अझै पनि सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
हजुर, धन्यवाद। यो भन्दै गर्दाखेरि म अलिकति यहाँ हाम्रो सञ्जय शाहसँग पनि म केही जोडिन चाहन्छु। सञ्जयजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै हो।
हजुर हजुर हजुर।
मेरो नाम सञ्जय कुमार शाह।
अस्ति जुन हाम्रो महेश्वर शाहलाई चाहिँ तपाईँ जसरी जानुभयो नि चाहिँ उहाँ जुन हाम्रो चाहिँ भोगिया काकासँग आर्थिक पाटो बोकेर जानुभयो त्यहाँ होइन, हामीले जसरी तपाईँहरूलाई चाहिँ हामीले होइन पठायौँ, तपाईँहरूले पनि सहयोग गरिदिनु भयो। त्यहाँ जाँदाखेरि महेश्वरको अवस्था अनि त्यसपछि डक्टरले एउटा प्रेरणाको स्रोत र उहाँले चाहिँ साँच्चै नै होइन उहाँले चाहिँ यस्तो श्रेयपूर्ण चाहिँ केही कुरा भन्नुभएछ महेश्वरको विषयमा र यस्तो पनि चाहिँ हाम्रो 2 नम्बर प्रदेशमा चाहिँ मान्छेहरू रहेछ, महेश्वर भाइको लागि चाहिँ भगवानै बनेर चाहिँ के अरे उभिनु भएछ, यस्तो पनि रहेछ यहाँ तराईमा भन्ने त्यो एउटा उहाँबाट चाहिँ त्यो प्रण चाहिँ छुटेछ, उहाँले बोल्नु भएछ। यो आवाजलाई बुलन्द बनाइदिनका निमित्त हजुरले दुई शब्द डाक्टरसँगै चाहिँ महेश्वरको विषयमा बोलिदिन्न।
हजुर, म जनकपुर जाँदा महेश सर त अलिक नर्भसै जस्तो भएको छ, अलिक निराश भएको छ, म बाँच्छु कि बाँच्दिनँ जस्तो उसले धेरै टेन्सन बोक्नु भएको छ।
हजुर। हजुर हजुर हजुर
अनि डाक्टर साहब राउन्डमा आउँदाखेरि डाक्टर कृष्ण शाह अनि के भन्छ एउटा सुमित शाह आउनुभएको थियो।
हजुर हजुर हजुर
अनि उहाँले भन्नुभयो कि तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको लागि त यहाँ मैले सोचेको पनि थिएन कि हाम्रो यो 2 नम्बर प्रदेशमा यस्तो हुँदो रहेछ, यस्तो सहयोगी मान्छेहरू रहेछ भनेर।
हजुर हजुर हजुर
तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको लागि यहाँ विष्णु महेश भगवानहरू उभिनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको गाउँबाट म त हेर्छु सधैँ दुईजना मान्छे आउँछ जान्छ, पैसा उठाएर ल्याउँछ। मलाई धेरै खुसी लाग्यो।
हजुर।
मैले सोचेको पनि थिएन कि हाम्रो 2 नम्बर प्रदेशमा पनि यस्तो यस्तो मान्छेहरू पनि रहेछ भनेर।
Thank you doctor हजुरलाई। यतिखेर चाहिँ हामीले तपाईँको नाम चाहिँ बताउन चाहेनौँ र हाम्रो बिमारीको लागि पक्कै पनि तपाईँले सिरियसली केस हेरिदिनु भएको छ, किनकि हामी चाहिँ पैसा भएर चाहिँ महेश्वरलाई त्यहाँ उपचार गर्न लगाएको छैन। तपाईँहरूलाई जो कोहीलाई पनि अवगतै छ, देश विदेशबाट थोरै होइन धेरै थोरै जो जसले जसरी चाहिँ सपोर्ट गरिरहनु भएको छ होइन, त्यो पैसाद्वारा चाहिँ महेश्वर भाइको चाहिँ उपचार भइरहेको छ। अब हामी ढिलो नगरिकन आर्थिक पाटो यहाँ चाहिँ जो चाहिँ हाम्रो चाहिँ उहाँ दिदीले लिएर आउनु भएको छ, उहाँ चाहिँ सन्जर दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँहरू यसरी देख्न चाहनुहुन्छ, यहाँ हेर्नुहोस् न पोल्टोमा उहाँले चाहिँ राखेर होइन, बिचरा उहाँले चाहिँ हेर्नु पोल्टोमा चाहिँ उहाँले होइन त्यस्तोमा गरेर राख्नु भएको रहेछ पैसा होइन, त्यसरी चाहिँ लिएर आउनु भएको छ। हुन्छ।